वर्तमान दार्जिलिङ पहाडमा सञ्चालित जीटीएका भूतपूर्व अध्यक्ष और गोजामुमोका केन्द्रीय समितिका अध्यक्ष, महासचिव अनित थापाज्यूले जुन प्रकारले सोसियल मिडियामा दार्जिलिङको उपचुनावलाई, दार्जिलिङ राज्य विधानसभाको उपचुनावलाई मध्यनजर राखेर सम्पूर्ण पहाडभरि यो दार्जिलिङ क्षेत्रमा शान्ति बनाइराख्ने जुन प्रकारले सोसियल मिडियाद्वारा अपिल गरिरहनु भएको छ, यसलाई हामी खरसाङ गोजामुमो महकुमा समितिको तर्फबाट हार्दिक स्वागत गर्छौँ। कारण दार्जिलिङ पहाडमा त्यो एउटा सानो उपचुनावलाई लिएर कुनै पनि तनाव सृष्टि हुनु हुँदैन, कुनै प्रकारको तोडफोड हुनु हुँदैन। हिजो मात्र दार्जिलिङको ह्याप्पी भ्यालीमा जुन काण्ड भयो, बीजेपीका उम्मेदवार निरज जिम्बाको वाहनमाथि जुन प्रकारले तोडफोड भयो, यसको हामी घोर भर्त्सना गर्छौँ। हुन त यो एन्टी सोसियल एलिमेन्ट्सहरूले गरेको पनि हुनसक्छ है, यो भित्रैबाट एउटा कूटनैतिक रणनीति पनि हुनसक्छ। यसले गर्दा हामी वास्तविकता के हो हामी भन्न सक्दैनौँ, तरै पनि यो प्रकारको कार्यदेखि हामी यसलाई अगावै अलग्गै राख्न चाहन्छौँ। कारण गोजामुमोको जुन चाहिँ प्रकारको सिद्धान्त छ, त्यो सिद्धान्त नयाँ सोच, नयाँ विचार और नयाँ अवधारणालाई लिएर जुन चाहिँ पार्टीले एउटा रणनीति तयार गरेर अघि बढ्दैछ र विगत 105 दिनको आन्दोलनकालमा जुन चाहिँ पहाडका जनसाधारण एउटा भावनात्मक भएर गोर्खाल्यान्डको आवाजको भावनामा डुबेर जुन प्रकारले धेरै कष्ट र दुःख पाएको थियो, त्यहाँदेखि उपरान्त जुन प्रकारले वर्तमान गोजामुमो अध्यक्ष विनय तामाङ अनि अनित थापाज्यूले जुन चाहिँ भावनाबाट बाहिर निकालेर, सङ्कटमय ग्रस्त स्थितिबाट निकालेर, जनतालाई निकालेर पहाडलाई शान्ति गरायो र त्यसको पश्चात 1.5 वर्षभित्रमा जुन प्रकारको पहाडमा एउटा विकासको मोड फुटायो, त्यस्तै प्रकारले एउटा बेरोजगारी समस्याको पूर्ण रूपमा नभए पनि केही मात्रामा स्थायी रूपमा हाम्रा टिचर्सलाई स्थायीकरण रूपमा उहाँहरूलाई एउटा एपोइन्टमेन्ट दिलाउन सक्यो। पहाडमा जुन प्रकारले स्टेट युनिभर्सिटी जुन चाहिँ खरसाङ महकुमा अन्तर्गत उहाँ मङ्पो क्षेत्रमा ल्यायो, खरसाङकै डाहुइल भिक्टोरिया स्कुलको मुनितिर जुन चाहिँ प्रेसिडेन्सी कलेजहरू जुन चाहिँ ल्यायो, यो एउटा दार्जिलिङ पहाडको एउटा एसेट हो र यो सबै चिजलाई मध्यनजर राखेर हामीले चुनाव लड्नपर्छ। कुनै हामीले बल जबरजस्ती गरेर कसैलाई धम्काएर हामी लड्ने हाम्रो पार्टीको सिद्धान्त छैन। यो सिद्धान्तलाई हामी अगावै अलग्गै राख्छौँ र हामी अध्यक्ष र सचिवको जुन प्रकारको सोसियल मिडियाद्वारा आह्वान गर्छौँ, हाम्रो प्रत्येक युनिट अनि ब्लक लेभलका नेतृत्व र कार्यकर्तालाई हामी आह्वान गर्छौँ, साथै अनुरोध गर्छौँ कि तपाईँहरूले आफ्नो इलाकालाई शान्त राखिदिने, कारण भोलिको दिनमा चुनाव त आउँछ जान्छ र भोलिको दिनमा यसले नराम्रो एउटा दुश्मनी पैदा गरेर फेरि 80को दशकमा ढकेलिन्छ। विगतको 80को दशक, 86को दशकमा जुन प्रकारले आगजनी, तोडफोड, 6 इन्च घटाउने जस्ता घृणित कार्यहरू पहाडमा भयो, त्यहाँदेखि बल्ल बल्ल पहाडको जनता एउटा उभरेर आएको छ। आज बिहार र युपी जस्तो जग्गामा त एउटा शान्तिप्रिय ढङ्गमा यो चुनाव भइरहेको छ भनेदेखिलाई यो दार्जिलिङ पहाडको जनता एउटा शिक्षित अब गोर्खा भएको जग्गामा चाहिँ त्यो प्रकारको कार्य हुनु हुँदैन र विगतको दिनलाई हामीले फेरि सम्झेर ल्याउन हुँदैन। आज फेरि यही प्रकारको तोडफोड घटनाहरू भइरह्यो भने हामीलाई त्यही झझल्को लाउँछ। विगतको दिनमा अखिल भारतीय गोर्खा लिगको अध्यक्ष र विगतको दिनलाई हामीले फेरि सम्झेर ल्याउन हुँदैन। आज फेरि यही प्रकारको तोडफोड घटनाहरू भइरह्यो भने हामीलाई त्यही झझल्को लाउँछ। विगतको दिनमा अखिल भारतीय गोर्खा लिगको अध्यक्ष मदन तामाङको पनि दिन दहाडे जुन चाहिँ निर्मम हत्या भएको थियो, त्यस्तो घृणित कार्य अब पहाडमा नदोहोरियोस् भन्न खातिर अध्यक्ष महासचिवले जुन प्रकारले एउटा आह्वान गरेको छ, त्यसलाई हामी एकदमै भन्दा पनि एकदमै एकदम अन्तर हृदयबाट हामी स्वागत गर्छौँ र सत्तामा रहेका पार्टीका नेतृत्वले, पार्टीले मात्र पहाडलाई शान्ति बनाउने एउटा जिम्मेवारी होइन, पहाडमा भएको विपक्षी पार्टीहरूको पनि त्यति नै दायित्व हुन्छ कि चाहे क्षेत्रीय पार्टी होस्, चाहे यो राष्ट्रिय पार्टी होस्, उहाँहरूको पनि दायित्व हो, उहाँहरूले पनि यो पहाडलाई शान्ति बनाइराख्ने। धन्यवाद।